अब केही दिन मात्र बाँकी छ एसईई सुरु हुनको लागि 2082 सालको, तैपनि हामी 4 जिपिए ल्याउन सक्छौँ, ए प्लस ल्याउन सक्छौँ। बुझ्नेलाई इसारा नै काफी छ। भनेपछि यसरी सुरु गरौँ। सामाजिक अध्ययनमा कसरी 4 जिपिए ल्याउने अथवा भनौँ एज अ होल सबैमा 4 जिपिए कसरी ल्याउने र सँगसँगै सामाजिक अध्ययनमा ए प्लस कसरी ल्याउने। यी प्रश्नहरू पनि तपाईँले हेर्न आवश्यक छ। टाइम म्यानेजमेन्टको पनि कुरा गर्छौँ। तपाईँको यति राम्रो ह्यान्डराइटिङ पनि हुन आवश्यक छ है। नेपालको नक्सामा पनि 6.5 ल्याउन आवश्यक हुन्छ र ह्यान्डराइटिङको कुरा सम्बन्धमा तपाईँको practical question, higher ability question, knowledge and understanding टाइपको क्वेसन, एटिच्युड टाइपको क्वेसन पनि सबै मिलाउन आवश्यक छ। र एसईईको एउटा ए प्लस ल्याउने विद्यार्थीले कसरी लेखेका छन् पनि सबै कुराहरू, इन्ट्रो, कन्टेन्ट अनि निष्कर्षका कुराहरू लगायत अब तपाईँलाई नयाँ कुरा तपाईँ समक्ष भन्दैछु। सब्सक्राइब गर्नुहोला युट्युब च्यानललाई, लाइक कमेन्ट सेयर त गर्नुहुन्छ नै। सबभन्दा पहिले तपाईँले ए प्लस ल्याउने हो भने अब नयाँ कुरा भन्नाले कक्षा 9 को सामाजिक अध्ययन पनि तपाईँले कम्तीमा 21 नम्बरको प्रश्नको लागि, हायर एबिलिटीको क्वेसनको लागि, उच्च दक्षताको प्रश्नको लागि कक्षा 9मा सुशासन, लोकतान्त्रिक आचरणका कुराहरू, हाम्रो त्यसै गरी नागरिक समाजका कुराहरू लगायत हाम्रो कक्षा 9मै भएको यो हाम्रो अर्को लेसन पनि छ कि त्यहाँ हाम्रो संविधान सभाका कुराहरू, नागरिक अधिकारका कुराहरू, कर्तव्यका कुराहरू पनि तपाईँले बुझ्न आवश्यक छ। किन भन्दा कक्षा 10ले मात्र पुग्दैन भन्ने कुरा बुझ्न सक्नुपर्छ, किनकि स्पेसल बन्नको लागि, एक्स्ट्रा अर्डिनरी बन्नको लागि, आउटस्ट्यान्डिङ बन्नको लागि, ए प्लस ल्याउनको लागि कक्षा 9को पनि सामाजिक अध्ययन एकपल्ट मुख्यतया तपाईँले कम्तीमा यो युनिट 5को र युनिट 9को संयुक्त राष्ट्रसङ्घको पनि हेर्नुपर्ने हुन्छ। विशिष्टीकरण तालिका तपाईँलाई कतिको याद छ फेरि एकपल्ट हेर्नुहोस् है सर। र एकचोटि समय व्यवस्थापनको बारेमा फेरि कुरा गर्नेछु। हरेक एकाइ र पाठको अक्षरशः पालना, अक्षरशः अध्ययन गर्नुपर्छ हामीले। पाठ्यक्रम विकास केन्द्रको स्वीकृति प्राप्त हुन त हरेक प्रकाशनहरू त्यो स्वीकृति प्राप्त हुन्छ, तैपनि यो हरेक पुस्तक पूर्ण रूपले त्यो गल्तीविहीन एररलेसको रूपमा छैन, तैपनि कहाँनिर गल्ती छ फेरि एकचोटि हेर्नुहोला। सम्पूर्ण प्रश्न उत्तर तपाईँले अभ्यास गर्नुपर्ने हुन्छ। विशेष गरी 2080 र 81को यो तेस्रो ब्याच हो नेपालीमा सामाजिक अध्ययन भएको, त्यसकारण तपाईँले 80को 7वटा अनि 81को 7वटा, 7 दुनी 14 भयो भनेपछि यो वर्षको सबै सामाजिक अध्ययनमा प्याप्सनका कुरा, एनप्याप्सनका कुराहरू, जोइन्ट एक्जामिनेसन बोर्डका कुराहरू, इसानका कुराहरू थुप्रै छन् है। विभिन्न जिल्लामा कम्तीमा तपाईँले बुटवलको, पोखराको, काठमाडौँको, नेपालगञ्जको, हरेक प्रदेशको पनि एउटा एउटा मात्र क्वेसन हेरे पनि तपाईँलाई काफी हुन्छ। धेरै पुरानो क्वेसनहरू जस्तो कि साइन्स र म्याथमा जस्तो धेरै पुरानो क्वेसनहरू हेर्न आवश्यक छैन। सकभर हरेक प्रदेशको नयाँ नयाँ प्रश्नपत्रको अभ्यास मैले भनिहालेँ र धेरै पुराना प्रश्नपत्रभन्दा नयाँ नयाँ प्रश्नपत्र को अभ्यास गर्ने, प्रश्नको उत्तर मौलिक ढङ्गबाट दिनुपर्छ। तपाईँले आवश्यक परे चित्र कोर्ने, चित्र कोडको बारे पनि म अर्को भिडियो बनाउँदैछु। अङ्ग्रेजी शब्द एकदम सिम्पल होइन कि र टेक्निकल अलिकति गाह्रो, जस्तो कि पब्लिक म्यान्डेटका कुराहरू हुनसक्छ। यो हाम्रो विश्वयुद्धको कुराहरूमा पनि हामीले टेक्निकल वर्डहरू लेख्न सक्छौँ हामीले, जस्तै अल्ट्रा नेसनलिजम भन्छौँ हामी होइन, अतिराष्ट्रवादलाई, यस्तै यस्तै शब्दहरू। नवीनतम तथ्याङ्कहरू, तथ्याङ्कको बारे पनि म एउटा भिडियो बनाउँदैछु। सर्टकटमा आवश्यकता अनुसार शीर्षक पनि लेख्नु पर्ने हुन्छ, निष्कर्ष लेख्नुपर्ने हुन्छ, कन्टेन्टमा पनि विभिन्न अनुच्छेदहरू लेखेर हामीले राम्रो गर्न सक्छौँ। प्रयोगात्मक र व्यवहारिक प्रश्नहरू जस्तै नक्सा कार्य, चिठी, सम्पादकीय, लेख, समाचार, संवाद, वक्तृत्व, पछिल्लो क्रममा इमेल सोधेको छ, समयरेखा विशेष गरी हाम्रो युनिट 8बाट आउन सक्छ, यो समसामयिकबाट युनिट 9बाट भन्नुपर्छ, एकाइ 9बाट स्तम्भचित्र, वृत्तचित्र आदिमा पनि तपाईँले एक अक्षर पनि नकाटी पत्रिकामा जसरी हामी पढ्छौँ नि त्यसरी नै लेख्नु पर्ने हुन्छ। नयाँ पेजबाट सुरु गर्नुपर्ने हुन्छ र नयाँ पेजबाट सुरु गरेन भने यो प्रयोगात्मक एउटा चाहे त्यो नक्सा कार्य होस् अथवा कुनै त्यो यो वक्तित्व होस्, चिठी होस्, त्यसले महत्त्व राख्दैन। त्यसकारण नयाँ पेजमै सुरु गर्नुपर्ने हुन्छ तपाईँले। र नेपाल र विश्वको समसामयिक घटनाहरू जुन जुन युक्रेनको कुरा छ, रसियाको कुरा छ, इरान अमेरिकाको कुरा छ, भेनेजुएला अमेरिका बिचको जुन तनावको कुरा छ, अनि वायु यो हाम्रो जलवायु परिवर्तनका कुराहरू छ, आतङ्कवादका कुरा छ, गरिबीका कुराहरू छन् र विशेष गरी नेपाल जस्तो देशहरूको समस्याको कुरा छ, संयुक्त राष्ट्रसङ्घको असफलताका कुराहरू छन्, सफल भइरहेको छैन आदि इत्यादि। नेपालको समसामयिक विषय जस्तो कि चैत्र यो हाम्रो 13 गते नै बालेन्द्र शाह प्रधानमन्त्री भए, 14 गते पूर्व प्रधानमन्त्री केपी ओलीलाई पक्राउ गरेका कुराहरू आदि कुराहरू पनि अद्यावधिक तपाईँले अपडेटेड हुनुपर्छ। हामीले यी सबै कुराहरू कुन कहाँ लेख्ने भन्ने कुराहरू पनि तपाईँ समक्ष यो भन्न आवश्यक छैन। यो सबै यहाँ मैले भनिएको कुराहरू मात्र होइन कि यी बाहेक पनि जस्तो कि तपाईँले भनाइहरूबाट सुरु गर्ने कुराहरू भयो, आफ्नै किसिमबाट well begun is half done भनिन्छ है। त्यसकारण सुरुवात एकदम राम्रो गर्ने, तपाईँको नेपालको नक्सा सुरुमै गरे पनि हुन्छ। यदि इन्भिजिलेटरले नलेख भनेको अवस्थामा नलेखे पनि हुन्छ। कपी दिने बित्तिकै तपाईँको टाइम व्यवस्थापन, समय व्यवस्थापन गर्नको लागि र सफा ह्यान्डराइटिङका कुराहरू क ख ग क्रमशः लेख्नुहोला र पेजमा सकभर प्रेजेन्टेसन म्याटर्स है। त्यसकारण पेजमा पनि राम्रो सजावट, उच्च दक्षताको अभ्यास बढी हामीले गर्नुपर्ने हुन्छ। 4 GPA आएका अथवा A+ आएका पुराना हाम्रा सिनियर दाइदिदीहरू छन् भने पनि तिनीहरूको उत्तर कपी हुन त यो युट्युब च्यानलमा पनि थुप्रै छ है, त्यो तपाईँले हेर्नुपर्ने हुन्छ। मुख्य बुँदालाई समयले भ्याएसम्म है पेन्सिलले रेखाङ्कन गर्नुहोला, अन्डरलाइन गर्नुहोला। प्रश्नले मागेको उत्तर मात्र सन्तुलित शैलीमा, प्रश्नले मागेको उत्तर मात्र सन्तुलित शैलीमा लेख्ने। अब आउँछ भनेर सबै कुराहरू लेख्ने होइन, एकदम छोटो मिठो हिसाबबाट। र जस्तो कि संवाद कति लेख्ने भन्ने कुरा आउँछ, कम्तीमा 1.5 पेज अथवा 2 पेज पनि लेखे पनि हुन्छ। 4 मार्क्समा पनि 3 पेज अथवा 3 पेजभन्दा बढी संवाद हुनसक्छ भने लेख त 2 पेजभन्दा अलिकति बढी, कम्तीमा 2 पेज लेख्नुपर्ने हुन्छ। यी कुराहरू तपाईँले बुझ्न आवश्यक छ। राम्रो व्याकरण, भाषा, वाक्यका कुराहरू, भाषाले पनि धेरै महत्त्व राख्छ कि कुन लेभलको विद्यार्थी हो भन्ने कुराहरू पनि भाषाले प्रश्न पार्छ। अब मैले यति भनिसकेपछि यदि तपाईँलाई 21 नम्बरको प्रश्न नम्बर, जस्तै उदाहरणको लागि यो अहिलेसम्म कि उत्कृष्ट प्रश्न भन्छु कि यो सामाजिक अध्ययन पढाउने शिक्षकहरूको एउटा प्रश्न छ, यो सामाजिक अध्ययन विकास परिषद भनेर। र यसमा जस्तो कि 21 नम्बर धेरै गाह्रो किसिमकै छ, हुन्छ पनि। प्रश्न नम्बर 21 एउटा मात्र नमिले पनि तपाईँलाई A+ आउँदैन। सामाजिक अध्ययनमा लामो रसाकसीपछि, समयको रसाकसीपछि सरकारले गैर आवासीय नेपाली नागरिकताको व्यवस्था गरेको छ, तर त्यस्ता नागरिकले मतदान र अन्य केही राजनीतिक अधिकार भने नपाउने भएका छन्। केही गैर आवासीय नेपालीहरूले त्यसको चर्को विरोध गरेको पनि देखिएको छ। तपाईँलाई सरकारको यो निर्णय कस्तो लाग्छ? आफ्ना विचारहरू तर्कसहित प्रस्तुत गर्न। उच्च दक्षता, विश्लेषण, समालोचनात्मक चिन्तन, मूल्य र अभिवृद्धि भनेपछि अब यसको बारे पत्तकै आएन भने तपाईँ चिन्ता नलिनुहोस् है। आफूले जे गर्न लागेको त्यो कम्प्लिट दिन्छु म। 22 नम्बरकोमा अब 6.5 लिन्छु, तपाईँको 23 नम्बरमा म 6.5 लिन्छु, 24 नम्बरमा पनि 6.5 6.5 ल्याउँछु भने त्यो हिसाबबाट गयो भने पनि तपाईँले A+ ल्याउन सक्नुहुनेछ। अगाडिको त सबैमा 4-4 अङ्क ल्याउनै पर्छ र अगाडिको त्यो भेरी सर्ट क्वेसनमा समूह कमा पनि भनेपछि 21 नम्बरमा केही नआए पनि तपाईँले जे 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 आउँछ त्यही कुरा केही कुरा भए पनि लेख्नुहोस् के। तपाईँले केही कुरा लेखे पनि तपाईँलाई 67 आउने बित्तिकै एक अङ्क थपेर 68 आउँछ, किनकि हामी एसी कपी चेकिङ गर्नेहरूले पनि यो भनिएको हुन्छ 67 आएकोलाई हामी 68 नै गर्छौँ। त्यसो भन्दैमा म 67 मात्र ल्याउँछु भनेर तपाईँले त्यसरी एउटा मेन्टालिटी राख्नु भएन। र सँगसँगै A+ नआए पनि ए मात्र आए, A+ target गरेर ए आउँछ, तपाईँको ए टार्गेट गरेपछि मात्र B+ आउँछ। टार्गेटै पुरा हुनुपर्छ भने छैन, भयो भने त एकदम राम्रो भइहाल्यो है। र यो प्रश्नहरू पनि तपाईँले यो अध्ययन गर्नुहोला, नयाँ क्वेसन तपाईँको लागि हुनसक्छ है। र यसको बारे प्रश्न उत्तर पनि गराएको छु 2 वर्ष पहिले यही प्रश्नको विमल थापा भाइबाट, अहिले टपरको रूपमा छ विमल थापा, अहिले +2 साइन्समै हाम्रै बागेश्वरी माध्यमिक विद्यालयमा। समय व्यवस्थापनमा अलिकति म चेन्ज गर्न लागेको, जस्तो कि 2.4 मिनट लाग्छ एउटा भेरी सर्टमा हाम्रो समूह क को कुरा गर्ने हो भने, तर हामीले त्यो हिसाबबाट 11 दुनी 22 मिनट लाग्छ हामीलाई होइन, 11 दुनी 22 मिनट, अनि 10 मिनटमा 9.6मा 10 मिनट समय दिँदा 90 मिनट, अनि 16.8 मिनट छ यो समूह ग अन्तर्गतको प्रश्न गर्ने बेलामा 16 मिनट दिँदाखेरि 64 मिनट 176 मिनट होइन। त्यो हिसाबबाट पनि यसरी जाँदाखेरि पनि र पछि फेरि म 11 मिनटमा पनि गर्न सक्ने आइडिया पनि दिन्छु समूह कमा। यो अर्को प्रकारको समय व्यवस्थापन भयो भने, तर 176 मिनटमा 4 मिनट मात्र बढ्यो। तर पनि हेर्नु त नेपालको नक्सामा यो मेरो आफ्नो फ्री राइटिङ स्टाइल छ र यसमा तपाईँले यो नेपालको नक्सामा फ्री तरिकाबाट लेख्यो भने पनि 6 मिनट लाग्छ बढीमा, तपाईँको 10 मिनट यहाँ बच्यो। माथि 4 मिनट बचेको छ, 180 माइनस 176 गर्दाखेरि 4 मिनट र 14 मिनट त तपाईँले बाँकी समयमा दिन सक्नुहुनेछ भने अर्को समय व्यवस्थापनमा तपाईँ समक्ष म फेरि आग्रह गर्छु, यसमा यो त 11 मिनट मात्र दिने कुरा छ। भेरी सर्टमा समूह कमा 11 मिनट त अलिक गाह्रो हुन्छ। यदि साँच्चीकै 11 मिनटमा हामी गर्न सक्यौँ भने त 90 मिनट र 10 मिनटको हिसाबबाट 90 मिनट भयो समूह खमा। र समूह गमा 20 मिनटको हिसाबबाट यो 20 मिनटको हिसाबबाट तिनवटाको लागि 60 मिनट भयो। यसरी हेर्नुहोस् त 11 मिनट, 90 मिनट र यो 60 मिनट अनि नेपालको नक्साको लागि 5 मिनट है। यसरी दिँदाखेरि 166 मिनट हुन्छ र 14 मिनट अझै बाँकी भयो। त्यो 14 मिनट भनेको बाँकी जहाँ जहाँ हाम्रो कम्प्लिटनेस आएको छैन त्यसमा उच्च दक्षताको प्रश्नमा तपाईँले समय दिनुपर्ने हुन्छ। र अहिले म अघि पनि मैले भन्दै थिएँ सुरुमै, यो एसईकै प्रश्न उत्तर हो। यो एकजना विद्यार्थीले यस्तो किसिमको गाह्रो क्वेसन पनि आएको छ, मजाले यसलाई अन्याय गरेको छ विद्यार्थीले। विश्व जलवायु सङ्गठन होइन, संयुक्त राष्ट्र सङ्घको विभिन्न हाम्रो एजेन्सीहरूमध्ये एउटा, र यसको खासै बुकमा पनि राम्रो लेखेको छैन। यसले के के काम गरेको छ, नेपालको मौसम र जलवायु क्षेत्रमा निम्नलिखित कार्यहरू गरेको छ। यति राम्रो ह्यान्डराइटिङमा मौसम पूर्व अनुमान अथवा पूर्वानुमान सुधार म सबै पढिनँ मैले, जलवायु परिवर्तन अनुसन्धान, प्राकृतिक प्रकोप व्यवस्थापन, जनचेतना तथा क्षमता विकास। यसरी एउटा पोइन्ट पोइन्ट लेखिसकेपछि, टु the point लेखिसकेपछि हामीले सामान्य व्याख्या गरिदिने र एउटा निष्कर्ष पनि लेख्नुपर्छ है। अघि पनि भने मैले इन्ट्रो, सुरुमा इन्ट्रोडक्सन सानो, यो अलिकति बढी भएको जस्तो लाग्न सक्छ र तपाईँको फुर्सद छ भने त अझ शीर्षक लेखेपछि दुई लाइन मात्र लेखे पनि पुग्छ र चारवटा बुँदा लेखिसकेपछि फेरि निष्कर्ष लेखेपछि 4मा 4 अथवा 3.5 अङ्क आउँछ, जतिसुकै गाह्रो भए पनि समूह खमा। र समूह खमा जम्मा दुईवटा अथवा बढीमा तिनवटा मात्र 3.5 आउँछ, नभए सबैमा 4मा 4 हामी लिन सक्छौँ। यसरी समूह हाम्रो भनौँ न यो समूह कमा 10वटा त गर्नैपर्छ, 11वटामा एक अङ्क त्यहाँ गयो। त्यसपछि समूह खमा दुईवटा जति मात्र हामीले 3.5 अथवा 3.5 गर्दाखेरि पनि एक अङ्क त्यहाँ जाने भयो, दुईवटा नगर्दाखेरि भनेपछि 1 1 2 अङ्क जाने भयो भने अब समूह खमा साह्रै गाह्रो 21 नम्बर आए पनि तपाईँको 21 नम्बर गाह्रो आए पनि तपाईँको त्यहाँ 2 अङ्क गयो भने 21 नम्बरमा 2 अङ्क गयो भने तपाईँको त्यो 2 अङ्क भयो, माथि 2 अङ्क भयो 4 अङ्क त्यो जाने भयो भने अनि नेपालको नक्सामा 1, अनि त्यसै गरी यो 22 नम्बरमा 23 नम्बर 24मा 1 1 नम्बर गयो भने कति भयो त 3 2 5 र 7 नम्बर मात्र। भनेपछि म फेरि भन्छु, समूह कमा एक अङ्क, समूह खमा 1 अङ्क 2 अङ्क भयो, अनि 2 अङ्क 23 नम्बरमा 4 अङ्क भयो, अनि त्यसपछि तिनवटामा 22 23 24मा भनेपछि 2 3 4 5 6 अङ्क, यसरी 6 अङ्क 75मा 6 अङ्क माइनस गरेपछि त 69 त आयो नि होइन। यसकारण हामीले मजाले ए प्लस हामी ल्याउन सक्छौँ सामाजिक अध्ययनमा भनेर तपाईँ समक्ष यसरी भिडियो बनाइरहेको छु। यो 2 दिन बाँकी 3 दिन बाँकी पनि तपाईँको लागि ठुलो हो पढ्नेको लागि है, पढ्नको लागि, र साथीहरूलाई पनि सेयर गर्नुहोला, किनकि यो विषयमा मात्र तपाईँलाई ए प्लस आएन भने पनि हाम्रो 4 GPA आउनेवाला छैन। मलाई लाग्छ यति यो भिडियोले पनि तपाईँले धेरै सहयोग गरेको हुनुपर्छ भन्ने कुरामा विश्वास लिँदै भिडियो हेर्नुभएकोमा मुरी मुरी धन्यवाद। सब्सक्राइब गर्नुहोला युट्युब च्यानललाई, लाइक कमेन्ट सेयर त तपाईँले गर्नु हुन्छ नै। र भिडियो हेर्नुभएकोमा फेरि एकपल्ट तपाईँलाई धन्यवाद दिँदै हुन्छ त, नमस्कार।